नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। सरकारले 14 निर्माण तथा आपूर्ति कम्पनीलाई दोस्रो पटक स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले लामो समयदेखि निर्माण कार्यमा ढिलाइ, गुणस्तरहीन काम तथा सम्झौता उल्लङ्घन गरेको आरोपमा 14 निर्माण कम्पनीलाई 7 दिनभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। सम्झौता अनुसार काम नगरेको आरोपमा विभिन्न सार्वजनिक निकायहरूले ती कम्पनीलाई कालो सूचीमा राख्न सिफारिस गरेपछि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले पहिलो चरणमा 30 दिने स्पष्टीकरण मागेको थियो। तर तोकिएको अवधिभित्र कम्पनीहरूले कुनै प्रतिक्रिया नजनाएपछि कार्यालयले दोस्रो पटक 7 दिने समयसीमा तोकेर स्पष्टीकरण मागेको हो। कार्यालयले बिहिबार एक सूचना जारी गर्दै भनेको छ कि कालो सूचीमा राख्न नपर्ने कुनै वैधानिक कारण भए सो सूचना प्राप्त भएको मितिले 7 दिनभित्र लिखित स्पष्टीकरण पेश गर्न ती कम्पनीहरूलाई आग्रह गरिएको छ। यस सम्बन्धमा जेनजी विद्रोहपछि सुशीला कार्की नेतृत्वको सरकारले कुलमान घिसिङको नेतृत्वमा भौतिक पूर्वाधार मन्त्रालयले ठेक्का तोड्नेदेखि कालो सूचीमा राख्नेसम्म कडा कदम चाल्दै आएको छ। सरकारले पछिल्ला वर्षहरूमा विकास निर्माणमा देखिएको कमजोरी, ढिलासुस्ती र अव्यवस्थालाई नियन्त्रण गर्न कडाई गर्ने नीतिगत तयारी गरेको हो। अनुगमन र कार्यान्वयनलाई प्रविधि मैत्री बनाइने, प्रगति अनुगमन थप कडाइका साथ लागू गरिने र मापदण्ड उल्लङ्घन गर्ने कम्पनीलाई कानुनी दायरामा ल्याइने सरकारी भनाइरहेको छ। त्यसैले आज हामी यही विषयमा चर्चा गर्नेछौँ। प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले 14 निर्माण कम्पनीलाई 7 दिने अन्तिम स्पष्टीकरण पेश गर्न निर्देशन दिएको हो। काम सन्तोषजनक नभएको देखिएपछि कालो सूचीमा राख्ने सिफारिस प्राप्त कम्पनीहरूसँग अन्तिम पटक स्पष्टीकरण मागिएको हो। यसअघि ती कम्पनीलाई 30 दिने समय सीमा दिएर स्पष्टीकरण सोधिएको थियो, तर तोकिएको अवधिभित्र कुनै प्रक्रिया पेश नगरिएका कारण पुनः 7 दिनभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको कार्यालयले जनाएको छ। पहिलो चरणमा स्पष्टीकरण सोधिएका कम्पनीहरूमा लवकुश कन्स्ट्रक्सन नुवाकोट, मनोकामना कन्स्ट्रक्सन प्राली नुवाकोट, दीपश्री इन्जिनियरिङ प्राली Kathmandu, new Manokamana universal JV Nuwakot, Chandrasurya निर्माण सेवा प्राली काठमाडौँ, आर्कटिक कन्स्ट्रक्सन प्राली कपिलवस्तु र पम्फा निर्माण सेवा बारा रहेका छन्। त्यसैगरी दोस्रो चरणमा स्पष्टीकरण मागिएका कम्पनीहरूमा च्याङ्ग्रासी निर्माण सेवा काठमाडौँ, पूजा कन्स्ट्रक्सन धादिङ, डीपी कडेल निर्माण सेवा काठमाडौँ, पवित्रा मल्टिपल कन्स्ट्रक्सन प्राली काठमाडौँ, चिता एन्ड सल्लेरी एसोसिएट्स प्राली चितवन, PND Sherpa construction प्राली काठमाडौँ र क्वालिटी सल्युसन प्राली समावेश छन्। कार्यालयका अनुसार यो स्पष्टीकरण सार्वजनिक खरिद नियमावली 2064 को नियम 141 को उपनियम 4 को क अनुसार मागिएको हो। ठेक्का लिएर पनि सम्झौता अनुसार काम नगर्ने प्रवृत्ति निर्माण तथा आपूर्ति क्षेत्रमा लामो समयदेखि समस्या बनिरहेको छ। विभिन्न सरकारी निकायबाट ती कम्पनीहरूलाई कालो सूचीमा राख्न सिफारिस आएपछि कार्यालयले अन्तिम अवसर स्वरूप स्पष्टीकरण मागेको हो। कार्यालयका अनुसार सार्वजनिक निर्माण कार्यमा पटक पटक म्याद थपिँदा पनि काम समयमा पूरा नहुनु, आवश्यक उपकरण, जनशक्ति तथा प्राविधिक तयारीको कमी हुनु र सम्झौता अनुसारको मापदण्ड पूरा नगर्नु जस्ता कमजोर प्रदर्शनका कारण यस्ता कम्पनीहरूमाथि कारबाही प्रक्रिया अघि बढाइएको हो। कार्यालयले कम्पनीहरूले उल्लेखित समयसीमाभित्र सन्तोषजनक कारणसहित लिखित जवाफ पेश नगरे सम्बन्धित कानुनी प्रावधान अनुसार कडा कारबाही गर्न बाध्य हुने स्पष्ट गरेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले स्पष्टीकरण मागिएका 14 कम्पनीले उचित कारण प्रस्तुत नगरे कालो सूचीमा राखिनेछ, जसपछि उनीहरू कुनै पनि सरकारी ठेक्कामा सहभागी हुन पाउने छैनन्। कालो सूचीमा राख्ने वा कारबाही अघि बढाउने निर्णय स्पष्टीकरणको आधारमा गरिने कार्यालयले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। यता सडक विभाग मातहतको हुलाकी राजमार्ग निर्देशनालय अन्तर्गत योजना कार्यालय इटहरीले बिहिबार पुल निर्माणका लागि पप्पू महादेव को संयुक्त उपक्रम जेबीसँग ठेक्का सम्झौता ठेक्का अन्त्य गरिएको सार्वजनिक सूचना जारी गरेको छ। पक्की पुल डिजाइन एन्ड बिल्ड ढाँचामा निर्माणका लागि पप्पू महादेव खिम्ती उपक्रम जेबीसँग 31 जेठ 2068मा ठेक्का सम्झौता भएको थियो। पुल निर्माण 30 जेठ 2072 भित्र सम्पन्न गरी ठेक्का सम्झौता भएकोमा 5 पल्ट म्याद थप्दा निर्माण प्रगति करिब 56% मात्रै छ। ठेक्का रकम कर सहित 34 करोड 9 लाख रुपैयाँ थियो। ठेक्का सम्झौता रद्द गरिएका निर्माण व्यवसायीको 1 करोड 71 लाख रुपैयाँ कार्य सम्पादन जमानत पनि जफत हुनेछ। योजना कार्यालय इटहरीबाट गत 31 असोजमा कार्तिकमा ठेक्का किन नतोड्ने भन्दै निर्माण व्यवसायीलाई 15 दिने स्पष्टीकरण सोधिएको थियो। निर्माण व्यवसायीबाट पेश भएको स्पष्टीकरण चित्त बुझ्दो नभएकाले सार्वजनिक खरिद कानूनमा भएको व्यवस्था बमोजिम ठेक्का रद्द गरिएको योजना कार्यालयका प्रमुख युवराज पोखरेलले जानकारी दिए। निर्धारित अवधिमा कार्य सम्पन्न हुन नसकेका कारण र कार्य सम्पन्न गर्न सक्ने अद्यावधिक कार्यतालिका, स्रोत परिचालनको भरपर्दो योजना र कार्य सम्पन्न गर्ने प्रतिबद्धता सहित निर्माण व्यवसायीको आधिकारिक प्रतिनिधि उपस्थित नभएको, पेश भएको स्पष्टीकरण चित्त बुझ्दो नभएको र कार्य सुचारू गर्नेतर्फ समेत तदारुकता नदेखाएको हुँदा सार्वजनिक खरिद ऐन तथा ठेक्का सम्झौता उल्लङ्घन गरिएको जनाइएको छ। कन्काई पुल परियोजना 14 वर्षदेखि अलपत्र रहँदा स्थानीय बासिन्दा र यातायात सञ्चालनमा ठूलो समस्या सृजना हुँदै आएको थियो। 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिए पनि ठेकेदार कम्पनीको लापरवाही, सुस्त कार्यदक्षता र पर्याप्त जनशक्ति तथा उपकरण नलगाइने जस्ता कारणले 10 वर्षभन्दा बढी समयसम्म पनि काम उल्लेखनीय रूपमा अघि बढ्न सकेन। सरकार तथा सम्बन्धित निकायले पटक पटक म्याद थपिदिएर काम तीव्र गतिमा अघि बढाउने अपेक्षा राखे पनि ठेकेदारतर्फबाट देखिएको उदासीनताका कारण परियोजनामा प्रगति हुन नसकेको जनाइएको छ। नियमित अनुगमनका क्रममा भेटिएका प्राविधिक कमजोरी, गुणस्तरका समस्या र भौतिक प्रगतिको अत्यन्तै न्यून दरले अन्ततः आयोजनाले ठेक्का तोड्ने निर्णय लिएको हो। यस पुल निर्माण रोकिँदा सबैभन्दा बढी मारमा स्थानीय जनता परेका छन्। कन्काई नदी दुवैतिरका बस्तीका बीच आवत जावत अत्यन्तै कठिन हुने गरेको छ। मनसुनको महिनामा नदीमा पानी बढेपछि अस्थायी बाटो कटान भइरहँदा विद्यार्थी, बिरामी, गर्भवती महिला तथा दैनिक जीवनयापन गर्ने सर्वसाधारणका लागि जोखिम झनै बढ्ने गर्दछ। स्थानीय व्यापारी तथा किसानले आफ्नो उत्पादन बजारमा पठाउन समेत कठिनाई भोग्दै आएका छन्। यसरी 14 वर्षदेखि अधुरो रहेको पुलमा काम नगर्ने ठेकेदार विरुद्ध स्थानीय तहदेखि प्रदेश र सङ्घीय तहसम्म आवाज उठेपछि अब सरकारले नयाँ ठेक्का प्रक्रिया अघि बढाउने तयारी गरिरहेको बताइएको छ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।